जब नेपाली राजनीतिमा परिवारवादको चर्चा हुन्छ, सबैभन्दा पहिला नाम आउँछ नेपाली कांग्रेसको। तर अब परिवारवादको राजनीति कांग्रेसमा मात्र सीमित छैन। पद र शक्तिको लाभ आफ्नै वरिपरि केन्द्रित गर्ने यो प्रवृत्ति सबै पार्टीमा फैलिसकेको छ र आफन्तलाई आकर्षक पदमा पुर्याउनु दलका शक्तिशाली नेताले अग्राधिकार नै ठान्न थालेका छन्। स्थानीय तहको उम्मेदवारीमा पनि यसको विकृत स्वरूप प्रकट भएको छ। खासगरी सत्ता गठबन्धनका केही नेताहरू तालमेलको लाभ आफै लिने दाउमा देखिएका छन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेका प्रकाशमान सिंह सभापति शेरबहादुर देउवाको सबैभन्दा खरो आलोचक थिए। देउवाकै कारण पार्टी सकिने अवस्थामा आएको आरोप लगाउन पछि नपरेका सिंहले दोस्रो चरणको मतदानमा जाँदा रातारात 180 डिग्रीको फन्को मारेर देउवाका समर्थक बन्न पुगे। त्यतिखेर देउवालाई सहयोग गर्दा सिंहले व्यापक आलोचना खेपेका थिए। देउवाले त्यसको गुण अहिले तिरेका छन्। प्रकाशमान पत्नी सिर्जनालाई देशकै सर्वाधिक आकर्षक स्थानीय तह काठमाडौँ महानगर प्रमुखको उम्मेद्वार बनाइदिएर त्यही कारण अहिले सिर्जनालाई पारिवारिक विरासतको लाभ उठाउन मात्र आएकी होइन भनेर पाइलै पछि स्पष्टीकरण दिनु परेको छ।
म सिर्जना सिंह भनेको म गणेशमान सिंहको बुहारी पनि हो, म मङ्गलादेवी सिंहको बुहारी पनि हो, म प्रकाशमान सिंहको बुहारी पनि हो। यो कहीँ लुकाएर लुक्ने कुरा म प्रकाशमान सिंहको श्रीमती पनि हो, यो कहीँ लुकाएर छिपाएर छिप्ने कुरा होइन। तर म प्रकाशमान सिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ। मैले यो देशमा प्रजातन्त्र ल्याउन, महिलाहरूको उत्थान गर्न, यो सबै मैले धेरै सङ्घर्ष गरेको छु। मैले हनुमान ढोकाको छिडी धेरै कटाएको छु। मैले यो प्रजातन्त्र ल्याउन मेरो धेरै आफ्नै योगदान छ। मैले बिहा गरिसकेपछि मैले राजनीति मैले छोडेको छैन, राजनीति छोडेको छैन। त्यही हो कि मैले राजनीतिमा कुनै पनि पद चाहिँ मैले लिएर बसेको थिइनँ।
यस अभिव्यक्तिले के पनि बुझिन्छ भने लोकतन्त्रको लाभलाई परिवारभित्रै सीमित पार्ने आफ्ना व्यवहार, पार्टी पङ्क्ति र मतदातालाई मन परेको छैन भन्ने स्वयं नेताहरूलाई पनि थाहा छ। तैपनि उनीहरू आफू र आफ्नो परिवारभन्दा टाढा हेर्न सकिरहेका छैनन्। अहिलेको गठबन्धनको पक्षमा दृढतापूर्वक उभिएका प्राय नेताका आआफ्नै स्वार्थ छन्। स्थानीय तहको मात्र नभई प्रदेश र प्रतिनिधि सभाका आउँदा चुनावमा समेत आफूसहित केही आफन्तको राजनैतिक सुरक्षाका लागि तालमेल र गठजोड कायमै राख्न चाहन्छन्। भलै उनीहरूले विभिन्न सिद्धान्त र मतभेदको लेप लगाउन अनेक तर्क गरिरहेका छन्, केन्द्रबाटै निर्देशन दिइरहेका छन्।
अहिलेसम्म अझ बिहान एकजना एक गठबन्धनको 5 पार्टीका एक पार्टीका नेताले भने पनि हामी वास्तवमा सफल हौँ भन्ने नै छ। मैले पनि यहाँहरूलाई सफलताको सन्देश दिन चाहन्छु। अब अझ अगाडि बढ्दै जान्छ।
राम्रो अवसर सामुन्ने आउने बित्तिकै आफन्तलाई नै सम्झिने यो प्रवृत्ति स्थानीय तहको उम्मेदवारीदेखि पार्टीको समानुपातिक सूची र हालै राष्ट्रिय सभामा माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नै भाइ नारायण दाहाललाई पठाएसम्मका घटना हेर्दा जतिसुकै क्रान्तिकारी नारा लगाए पनि नेताहरू परिवारभन्दा बाहिर निस्कन नचाहेको स्पष्ट हुन्छ। आफूलाई लोकतन्त्रको खम्बा भन्ने काङ्ग्रेसदेखि अग्रगमनका नारा बोक्ने दलहरूमा देखिएको यस प्रकारको वंशवाद र परिवारवादको विस्तारले लोकतन्त्रको भावी स्वरूप कस्तो होला? अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
दक्षिण एसियामै बदनामी कमाएको राजनीतिमा परिवारवादले नेपालमा समेत नराम्रोसँग जरा गाडेको छ। पदमा आफू बस्ने र शक्ति आफ्नो परिवारभन्दा बाहिर जान नदिन स्थानीय तहको निर्वाचनमा पनि ठूला दलका शक्तिशाली नेताले आफन्तलाई अघि सारेका छन्। अझ गठबन्धनको फाइदा पनि सीमित नेताले आफै उठाउन खोजेका छन्। हेरौँ ग्यालेक्सी संवाददाता पवन पौडेलको यो प्रस्तुति।
पुष्पकमल दाहाल राजाका छोरा नै राजा हुने वंशवादी राजनीतिका विरुद्ध जनताका छोराछोरीलाई हतियार उठाउन लगाएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नी छोरी रेणु दाहाललाई शासन सत्तामा स्थापित गर्न केसम्म गरेनन्। 70को दोस्रो संविधान सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 को सांसद बनाउन खोजे, त्यसमा पराजित भइन्। त्यसपछि चितवनको भरतपुरमा मेयर बनाउन अनेक खेलखण्ड गरे। अघिल्लो चुनावमा मतगणना सकिने लाग्दा हार्ने देखेपछि माओवादी कार्यकर्ताले मतपत्र च्यातेर पुनः मतदान गराइयो। निर्वाचन आयोग समेत त्यसमा सहयोगी बन्यो। अहिले काङ्ग्रेसभित्रको चर्को असन्तुष्टिका बावजुद सत्ता गठबन्धनका तर्फबाट त्यही पदमा टिकट दिलाएर छाडे दाहालले। प्रकाशमान सिंह। काङ्ग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती सृजना सिंह अहिले श्रीमानसँगै ससुरा गणेशमान सिंहको विरासतलाई समेत बोकेर चुनावी मैदानमा होमिएकी छन्। काठमाडौँ महानगरका प्रमुखका लागि उनले टिकट पाउनुका पछाडि काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार प्रकाशमानले एकाएक शेरबहादुर देउवालाई समर्थन गर्नुलाई मुख्य निर्णायक मोड मानिएको छ। टिकट दिलाउन प्रकाशमानले जुन खालको भूमिका खेले त्यो सृजनाको विद्यार्थी कालदेखिको राजनीतिक सक्रियताको अवमूल्यन गर्ने खालको छ। बालकृष्ण खाँड। सत्ता गठबन्धनबाट कांग्रेसमा परिवारवादको अर्को फाइदा गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्णले पाएका छन्। दाइकै सहयोगमा पार्टीको रूपन्देही सभापति निर्वाचित रामकृष्णले तिलोत्तमा नगरपालिकाको मेयरको टिकट समेत हात पारेका छन्। गएको चुनावमा एमालेसँग पराजित उनलाई यसपालि सत्ता गठबन्धनको लाभ उठाउने अवसर मिलेको छ। उपेन्द्र यादव। तराईमा बढी पकड जमाएको मधेसी जनाधिकार फोरम र नयाँ शक्ति पार्टीसँग एकीकरण पश्चात बनेको जनता समाजवादी पार्टीले पनि परिवारवादतर्फको यात्रा अघि बढाएको छ। अध्यक्ष उपेन्द्र यादवले पार्टीको हर्ताकर्ता भएको मौका पाएर देशको ठूलो महानगर मध्येको एक विराटनगरको उपप्रमुखको टिकट आफ्नै छोरा अमरेन्द्रलाई दिलाएका छन्। राजनीतिमा खासै नाम नसुनिएका अमरेन्द्रले टिकट पाउनुमा शक्तिशाली पिताकै हात रहेकोमा कुनै शङ्का छैन र उनले पनि गठबन्धनकै फाइदा उठाउन खोजेको देखिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत पनि के कम। जसपा नेता राउतले पर्साको जगन्नाथपुर गाउँपालिकाको उपाध्यक्षमा आफ्नै पत्नी जलेखा खातुनलाई उम्मेद्वार बनाएर परिवारवादको अर्को उदाहरण प्रस्तुत गरेका छन्।
स्थानीय चुनावदेखि हरेक पटकका अवसरमा आफ्नै परिवारका सदस्य र आफन्तलाई अघि सार्ने प्रवृत्तिले नयाँ संविधान र व्यवस्थामा कस्तो असर पार्ला त? यो प्रश्न हामीले प्राध्यापक तथा राजनीतिक विश्लेषक राजेश गौतमलाई सोधेका छौँ।
गठबन्धन भनियो, तर गठबन्धन राजनैतिक उद्देश्यले भन्दा पनि बढ्ता पारिवारिक रूपबाट आफ्ना व्यक्तिहरूलाई अगाडि बढाउने आधारमा गठबन्धनको स्वरूप देखियो। अहिले यदि राजनैतिक रूपबाट चाहिँ इन्सेक्योर फिल नभएको भए, राजनैतिक विचारको हिसाबले मात्र अगाडि बढ्न सक्ने भए प्रचण्डले चाहिँ म गठबन्धन नभए पनि म मेरो छोरीलाई जिताउन सक्छु भन्ने हिम्मत राख्न सक्नु पर्दथ्यो। र खास गरी परिवारवाद नेपालको परिप्रेक्ष्यमा राणा शासन पछिको हिसाबको कुरा गर्ने हो भने परिवारवाद चाहिँ यो चाहिँ 46 पछिको स्थितिमा र खास गरी अझै भन्ने हो भने 62 पछिको राजनीतिमा चाहिँ परिवारवाद नेपालमा बढी रूपबाट हाबी भयो। सैद्धान्तिक रूपबाट गठबन्धनको स्वरूप कहीँ पनि राम्रो किसिमले देखिएन। यद्यपि काङ्ग्रेस चाहिँ माओवादी चाहिँ यता समाजवादी यिनीहरू मिले तापनि अन्य अन्य ठाउँमा जुन किसिमले गठबन्धनको स्वरूपहरू देखिएको छ त्यहाँ वैचारिक विभेद अब कसैको कसैको बिचमा पनि राजनैतिक विभेदहरू रहेन। गठबन्धन कतिखेर महत्त्वपूर्ण हुन्छ भन्दा गठबन्धन सत्ता बनाउनको निम्ति, सत्ता स्थापित बनाउनको निम्ति, सत्तामा जानको निम्ति गठबन्धनको महत्त्व बेग्लै हुन्छ। तर चुनावमा जितेर आफ्नो व्यक्तिहरूलाई स्थापित गरेर अगाडि बढ्ने जुन प्रवृत्ति देखियो त्यो प्रवृत्तिले राजनैतिक दलहरू चाहिँ कमजोर हुँदै नै जान्छ। यसले भोलिको दिनहरूमा पनि राजनैतिक दल बलियो रूपबाट स्थापित हुन सक्छ भन्ने मलाई लाग्दैन।
सत्ता र शक्तिमा एउटै वंश हाबी भयो भनेर गणतन्त्र ल्याइयो। एउटै वर्गको हाली मुहाली तोड्न समावेशी लोकतन्त्रको अवधारणा आयो। तर दलका नेताहरू भने आफ्नो परिवारभन्दा पर हेर्न सकिरहेका छैनन्। यो अवस्था रहेसम्म लोकतन्त्र शब्दमा मात्र सीमित रहनेछ।